नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन लेखेको बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र आज 23 जुन 2025 सोमबारको दिन परेको छ र तपाईहरु सबैलाई हाम्रो फटाफट न्युजहरूमा स्वागत छ। अब चाहिँ पहिलो खबरमा जान चाहन्छु। त्योभन्दा अगाडि आजको भिडियोमा पनि हाम्रो टार्गेट रहेको छ 500 लाइक्स, 500 लाइक्स। तपाईहरुले लाइक गरेर 500 पुर्याइदिनुहोस्, अस्तिको जस्तै आग्रह गर्न चाहन्छु। र पहिलो न्युज चाहिँ छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता भरत तामाङले नेताको पछि पछि झोला बोकेर झोले भई हिँड्नेहरूलाई सचेत र शिक्षित युवा भन्दैन भन्दै व्यङ्ग्य कसेका छन्। र यो उनको सानो तपाईहरुले क्लिप पनि हेर्न सक्नुहुनेछ।
र अनि एक दुईजना भाइ बहिनीहरू जो चाहिँ अब त्यो पार्टीको झोलेहरू, त्यो नेताको पछि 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 पुच्छरेहरू भएर हिँडिन्छ नि, उनीहरूले चाहिँ के भन्थ्यो भनेदेखि आफ्नो स्ट्यान्डर्ड लेभल पनि मेन्टेन गर्नु नि अरे हो। अनि जुनसुकै भिडियो किन बनाउनु, स्ट्यान्डर्ड लेभल मेन्टेन गरेर पो बनाउनु अरे क्या। अनि मलाई चाहिँ के लाग्छ भने यही सोचले चाहिँ हामी चाहिँ यही घमण्डले, यही सोचले हामी पछाडिँदैछौँ क्या।
ओके, अब दोस्रो खबरमा जान चाहन्छु। बिजनबारी क्षेत्रलाई पनि ड्रग्स मुक्त बनाउनका लागि युवाहरूको एउटा पहल भएको छ र उनीहरूले ड्रग्स मुक्त अभियान समूह पनि गठन गरेको जानकारी प्राप्त भएको छ भने यो सङ्गठनले चाहिँ पुलिसलाई भरपूर सहयोग गर्ने र ड्रग्स मुक्त बिजनबारी बनाउने भनेर जानकारी दिएको छ। र सबै मानिसहरूलाई पनि ड्रग्स मुक्त समाज निर्माणको लागि पुलिसलाई सहयोग गर्ने उनीहरूले बताएको छ। र यो ड्रग्स मुक्त समाज चाहिँ अब पहाडभरि नै भइरहेको छ र धेरै ठाउँमा मानिसहरू पनि जागरुक भइसकेको छ। मिरिकमा हालै भएको धेरै युवाहरू पक्राउपछि अरू अरू ठाउँमा पनि यसरी नै तीव्र गतिमा ड्रग मुक्त समाज निर्माणको बाटोतिर सबैजना लागि परेका छन्। र अब अर्को न्युजमा आगामी 13 जुलाई भानुभक्त जयन्ती परेको छ र यस अवसरमा चाहिँ मिरिक तराई क्षेत्रमा जस्तै बेलगाछी, च्यागा क्षेत्रका मानिसहरूले चाहिँ भव्य रूपले भानु जयन्ती पालना गर्ने घोषणा गरेको छ र यसको लागि भानु जयन्ती समारोह समिति पनि गठन गरिसकेको र यसका सदस्यहरूले के जानकारी दिएका छन् भन्दाखेरि चाहिँ यसपालि हामी यो बेल्टमा चाहिँ एकदमै भव्य तरिकाले भानु जयन्ती पालना गर्ने, किन भन्दाखेरि भानुभक्त बाँच्नु नै हाम्रो जात बाँच्नु अनि हाम्रो भाषा बाँच्नु अनि हाम्रो जाति बाँच्नु हो भनेर उहाँहरूले भन्नुभएको छ। र अब अर्को न्युजमा गइहाल्छौँ। लाटपञ्चार कर्मठदेखि केही तल मादल गोलाईमा चाहिँ एउटा पहिरो गएको घटना आएको छ र यो पहिरो चाहिँ आज मात्र गएको खबर आएको छ भने यो बाटोलाई पनि असर गरेको छ यो पहिरोले गर्दाखेरि। त्यसैले सबै चालकवर्गहरूलाई अलिकति ध्यान पुर्याएर सडक मार्गमा गाडीहरू हाँक्ने अनुरोध पनि गरेका छन् स्थानीय बासिन्दाहरूले। र तपाईहरू अलिकति सतर्क भएर यो बाटो जाँदाखेरि कुदाउनु होला, किन भन्दाखेरि पहिरोले बाटो अलिकति क्षतिग्रस्त गरेको छ र सम्बन्धित विभागले पनि यो कुरालाई हेरिदिनु होला। र अब अर्को न्युजमा गइहाल्छौँ। दार्जिलिङ विधानसभा हिल युवा कङ्ग्रेसको अध्यक्ष अमिर खान र महासचिव विकास शर्मा इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएको खबर प्राप्त भएको छ भने उनीहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल हुँदाखेरि चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्स पनि त्यहाँ उपस्थित रहेको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। हामी हाम्रो क्षेत्रको लुप्त हुँदै गएको जीव जन्तुहरूलाई बचाउनुपर्छ भनेर धेरैचोटि भनिरहेका हुन्छौँ र हाम्रो वरिपरिको क्षेत्रहरूमा धेरै जीवहरू यस्ता छन् जुन चाहिँ लुप्त हुने कगारमा छ र यही लुप्त हुने कगारमा भएको जीवहरूलाई चाहिँ बचाउनु हाम्रो पनि कर्तव्य बन्छ।
र त्यस्तै एउटा जीव रहेको छ जुन चाहिँ स्यालामेन्डर रहेको छ र यो स्यालामेन्डरलाई पनि हामीले बचाउनुपर्छ। र भनिन्छ कि यो स्यालामेन्डर चाहिँ डाइनोसरसको पालोको जीव हो र यसलाई चाहिँ तपाईहरूले कतै पनि देख्नुभयो भने यसलाई बचाउने कोसिस गर्नुहोस् र यसको जगेर्ना गर्नुपर्छ, किन भन्दाखेरि यो एकदमै कम मात्रामा हाम्रो क्षेत्रमा अहिले रहेको छ र त्यसलाई चाहिँ हामीले बचाउन एकदमै जरुरी छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। लागु पदार्थ विरुद्ध जुन काम मिरिक पुलिसले गरिरहेको छ त्यो गइरहनुपर्छ भन्ने मान्यताका साथ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्तिले एउटा प्रेस कन्फरेन्स गरेका छ र यसैका साथ उनीहरूले मिरिक पुलिस साथै पत्रकारहरूको पनि कामको सराहना गर्दै अगाडि पनि यस्तै काम हुनुपर्छ भनेर भनेका छन् र उनीहरू पनि यो लागु पदार्थ विरुद्धको लडाइँमा पुलिस अनि पत्रकारहरूसँगै रहेको उनीहरूले बताएका छन्। र अब अर्को न्युज, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको स्टुडेन्ट्स विङ स्टुडेन्ट्स फ्रन्टको चाहिँ संयोजकको रूपमा तेन्जिङ नामगेल भोटियालाई नियुक्ति दिएको छ र उनी एक कानुनी विद्यार्थी साथै 40 भन्दा बढी देशमा सम्मेलनहरूमा सहभागी भएका एक युवा हुन् र उनलाई चाहिँ स्टुडेन्ट फ्रन्टको केन्द्रीय संयोजकको रूपमा आज अजय एडवर्ड्सको उपस्थितिमा नियुक्ति दिएको छ। र यो नियुक्तिले चाहिँ अब इन्डियन गोर्खा जनशक्ति फ्रन्टको स्टुडेन्ट फ्रन्टको पनि अलिकति दरिलो सङ्गठन बन्ने भनेर उनीहरूले बताएको छ। र अब अर्को न्युज, मिरिकदेखि राङभाङ खोला जाने सडकमा एउटा कुखुराको गाडी पल्टेको छ आज र यो कुखुराको गाडी पल्टिँदाखेरि चाहिँ ड्राइभर घाइते भएको र उनलाई नजिकैको अस्पतालमा पुर्याइएको भन्ने खबर प्राप्त भएको छ भने गाडी के कारणले पल्टेको भन्ने कुरो चाहिँ खुल्न आएको छैन। र तपाईँहरू पनि बर्खाको समय छ, अलिक सचेत अनि सतर्क भएर गाडीहरू हाँक्नुहोला भन्न चाहन्छौँ। र अब अर्को news, small food craft association मिरिकले चाहिँ झिल परिसर साप्ताहिक रूपमा सफाई कार्यक्रम गरिरहेको हामीले जान्नमा आएका छ भने आज पनि यही साप्ताहिक कार्यक्रम अन्तर्गत मिरिक झिल परिसर सरसफाई गरेको छ र उनीहरूले चाहिँ विगत 2 वर्षदेखि यो साफसफाई कार्यक्रम गरिरहेको पनि तपाईहरूलाई जानकारी गराउन चाहन्छौँ। र उनीहरूले हप्तामा 2 पल्ट चाहिँ मिरिक परिसर, झिल परिसर स्पेसली सरसफाई गर्ने कार्य 2 वर्षदेखि गर्दै आएको बताइएको छ र यो एकदमै सराहनीय कार्य हो र यसरी नै आफ्नो ठाउँको माया गर्नुपर्छ, आफ्नो ठाउँलाई सफा राख्नुपर्छ र यो जिम्मेवारी चाहिँ सबै जनताले लिनुपर्छ जस्तो हामीलाई पनि लाग्छ। र अब अर्को न्युजमा गइहाल्छौँ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टी कार्यालय पीकोठी दार्जिलिङमा चाहिँ अजय एडवर्ड्ससँग उनका धेरै कार्यकर्ताहरूले भेटवार्ता गरेका छन् र भेटवार्तामा चाहिँ विशेष गरी आगामी दिनहरूको रणनीतिहरूबारे छलफल गरियो र त्यो सँगसँगै कार्यकर्ताहरूले पनि केही कुराहरू सेयर गरेका छन् अजय एडवर्ड्सलाई। साथै उनीसँग बात मारिसकेपछि कार्यकर्ताहरू एकदमै उत्साहित भएका पनि जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। दार्जिलिङ पहाडका आँगनवाडी कर्मीहरू आफ्नो अधिकार माग्नका लागि कलकत्ता पुगेको जानकारी प्राप्त भएको छ र उनीहरूले आज त्यहाँ पुगेर र्यालीमा भाग लिएका छन् भने उनीहरूले राज्य सरकार हाम्रो माग पुरा गर भन्ने जस्तो स्लोगनहरू पनि त्यहाँ गुनगुनाएको थियो। र उनीहरू कलकत्ता पुग्नुको मुख्य कारण चाहिँ क्षेत्रीय सरकार यानि कि जीटीएले हाम्रो मागहरू पुरा गर्न नसक्ने र त्यसै कारणले चाहिँ हामी राज्य सरकारलाई हाम्रो मागहरू पुरा गराउनको लागि बिन्ती चढाउन यहाँ आएको भनेर भन्नुभएको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। नेपाल आइडल सिजन 6 जुन चाहिँ एउटा ट्यालेन्टेड सिङ्गरहरूको लागि ठुलो प्लेटफर्म रहेको छ, त्यसमा चाहिँ हाम्रो क्षेत्र बिजनबारी निवासी अभिनय खाती टप 16 मा पुग्न सफल भएको छ। सर्वप्रथम उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई र यसका साथै हाम्रो क्षेत्रको युवाहरूले यति ठुलो प्लेटफर्ममा हाम्रो आफ्नो प्रदर्शन देखाउन पाउँदाखेरि हामीले त सपोर्ट गर्नुपर्ने नै हुन्छ, सहयोग गर्नुपर्ने नै हुन्छ। उनलाई भोट दिएर सहयोग गर्नु भनेर हामी पनि तपाईहरुलाई अनुरोध गर्न चाहन्छौँ। उनलाई भोट गर्नको लागि चाहिँ एउटा एप रहेछ, मोमो एप भन्ने, MOMO momo app, त्यो डाउनलोड गरेर चाहिँ उनलाई भोट गर्नुपर्ने हुन्छ। र उनको भोटिङ कोड चाहिँ रहेको छ NI यानि कि नेपाल आइडल 02, NI02 चाहिँ उनको भोटिङ कोड रहेको छ। उनलाई भोट गरेर सबैले सहयोग गरिदिनु हुन हामी पनि अनुरोध गर्दछौँ। र अब अर्को न्युज, गोर्खा जनमुक्ति मोर्चाको दार्जिलिङ सदर 1 समष्टिमा एउटा सभा सम्पन्न भएको छ र यो सभामा चाहिँ अध्यक्ष विमल गुरुङ पनि उपस्थित रहेको जानकारी प्राप्त भएको छ भने सभामा चाहिँ सङ्गठनबारे चर्चा परिचर्चाहरू भएको र वर्तमान पहाडको राजनीतिक परिवेशमाथि पनि केही छलफलहरू भएको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा गइहाल्छौँ। खरसाङ क्षेत्रका विभिन्न ठाउँहरूलाई प्रमोट गर्न तथा यहाँको धरोहरहरूलाई टुरिस्टहरूमाझ चिनाउन र यसमार्फत पनि टुरिस्टलाई अझै आकर्षित गराउनका लागि खरसाङ हेरिटेज वर्क सुरु भएको छ हिजोबाट। र यो खरसाङ हेरिटेज वर्क चाहिँ खासमा चाहिँ आयोजना गरेको चाहिँ खरसाङ हेरिटेज टिमले नै हो र यसका साथै खरसाङ एसडिओको पनि हिजो एकदमै राम्रो उपस्थिति रहेको र उनीहरूले विभिन्न क्षेत्रबाट आएका टुरिस्टहरूलाई खरसाङको विभिन्न हेरिटेज ठाउँहरू घुमाएको पनि जानकारी प्राप्त भएको छ। र यसो गर्नाले चाहिँ खरसाङको विभिन्न हेरिटेज स्टेसनहरू चाहिँ चिनिने अनि पर्यटकहरूमाझ ती ठाउँहरू पनि लोकप्रिय हुने भनाइ टिमको रहेको छ। र यो खरसाङ हेरिटेज वर्कले चाहिँ यो हिजोको कार्यक्रम चाहिँ स्टेसन खरसाङ रेलवे स्टेसनबाट सुरु गरेर धेरै अन्य ठाउँहरूमा पनि घुमाएको जानकारी आएको छ। र अब आजको अन्तिम खबर चाहिँ रहेको छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सभासद अनुज थापाले आफ्नो फेसबुक पोस्टमा हे अनपढ पत्रकार, तिम्रो मैला बेच्ने दोकान चाँडै बन्द हुनेछ भनेर चाहिँ कुनै एकजना पत्रकारलाई इङ्गित गरेको छ। अब यो कुन चाहिँ पत्रकारलाई इङ्गित गरेको हो भन्ने कुरो चाहिँ तपाईहरुले कमेन्टमा लेखिदिनुहोस् यदि तपाईहरुलाई थाहा छ भने। अब थाहा छैन भने हामी आउँदो दिनहरूमा केही खुलासाहरू अवश्य गर्नेछौँ। र अब उनले कुन सन्दर्भमा यो पोस्टहरू लेख्यो त्यो जान्नको लागि चाहिँ तपाईहरुले उहाँकै फेसबुक पोस्टमा गएर उहाँले हालेको ठुलो लामो भिडियो छ त्यहाँ हेर्न सक्नुहुनेछ। र आजको लागि चाहिँ यही हो खबरहरू। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानै हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नुभएको छैन भने छिटो सब्सक्राइब गरिदिइहाल्नुहोस्, फ्री अफ कस्ट हो। र विशेष कुरा चाहिँ लाइक गरिदिनुहोस्। आज 500 लाइकको टार्गेट छ, आशा छ तपाईहरुले पुर्याइदिनुहुन्छ। आजलाई छुटिन चाहन्छु। तपाईहरु पनि स्वास्थ्य अनि सुरक्षित बस्न नबिर्सिनुहोस्। Thank you so much.